आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
आज अप्रिल 22।
धन्यवाद।
यो भिडियो मात्र मनोरञ्जनका लागि बनाइएको हो, साथ र सपोर्ट दिनुहोला, अन्यथा नदिनुहोला। धन्यवाद। आजको हाम्रो युट्युब भिडियो सुरु गरौँ विज्ञसँग यौनका कुराबाट। ढिलो नगरिकन घन्टा बजाएर अगाडि बढौँ। प्रश्न नम्बर 69, सेक्स भनेको के हो?
छोरा मान्छेको लिङ्ग सानो भएको कारणले गर्दा
वरिपरि खुर्सानी र नुन दलेर
केटीहरूलाई चाहिँ सर्टिफाइड
गर्न खोज्न झम्टिरा अनि केटाको उतो पोलेर रिसले भन्दैन त?
ए मुजी शर्मिला, लिङ्ग सानो छ भने तपाईँले गेडी हालेर आफ्नो बुढीलाई सर्टिफाइड दिनु पनि सकिन्छ।
गेडी चाहिँ कसको हाल्ने? ढुकुरको गेडी हाल्ने कि कागको गेडी हाल्ने? तपाईँलाई कस्तो खालको केटा मनपर्छ?
मलाई त कन्ने केटा भन्दा मलाई अर्काकै बुढा मायालाई मनपर्छ।
किन र कसरी मनपर्छ? एक्सपिरियन्स हुन्छ भनेर?
अर्काको
बुढाले माया धेरै गर्छ नि त।
माया होइन, पैसा पनि होइन। छोरा मान्छेले उतो गर्न नमानेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
जतिखेर पनि पटक पटक छोरा मान्छेमाथि हात हाल्ने,
फेरि पनि नमानेपछि
आरोप लाउने, थुक्ने,
अझै नमानेपछि फेरि अझ पनि नमानेपछि
गाली बेइज्जती गर्ने।
खत्तम, Bye bye, tata, good bye.
कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छु। उहाँले भन्नुहुन्छ खेर गयो लसुन र काजुको बोरा। अनि तपाईँले अन्तिममा के सन्देश दिन चाहनुहुन्छ सेक्सको बारेमा?
यो सेक्स भनेको चाहिँ
अब हाम्रो कार्यक्रम छ को बन्छ करोडपतिमा। खुर्सानी र नुन हाल्दा उतो पोलो रे।
तेजेन्द्र परियारले कोटेश्वरमा 50 लाखको डोरी खोल्यो रे।
प्रश्न नम्बर 80 लाख। 80 लाखको लगानी खै तेजेन्द्र दाई?
अब यी देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा।
भिख माग्ने माली छ, दुनियाँ पुरै जाली छ, झाँक्रीजी भन्नुहुन्छ।
तेजेन्द्र परियारको दोहोरी साथमा पछाडि दुईटा रक्सी मात्र देखेँ मैले, अरू र्याक सबै खाली छ।
तपाईँ साउ होइन? ए, साउ दाइ एक महिनामा कति टेबल हुन्छ ग्राहक?
आउनुहुन्छ एक टेबल।
साउ नहुँदा सिकेमाराको अगाडि तपाईँ के भन्नुहुन्छ रे?
साउ भएर म आफै खान मिल्छ?
खुब बोरी बोरी बोलेछस् त अस्तिबाट।
हिजो बिहान दिनमा खाएर हिँड्थ्यो, अहिले मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो।
ट्याङ्करै हो।
याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
अब जाउँ हामी राजनीति अनि समसामयिक विषयमा।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोन ली खा, लोन ली खा नतिर धम्क्या।
परेश गजुरेलजीको नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा, आफ्नो छोराछोरीको हालत के छ जा।
हेलो दाइ नमस्ते।
नमस्ते।
जय कृष्ण दाइ तपाईँसँग कुरो गर्ने भन्नुहुन्छ दाइ।
आँडे रहेछ नि मान्छे यार।
कुरा गर्न मिल्छ?
खै दाइ, जय कृष्ण दाइले त मिल्दैन भनिराख्नु भएको छ यहाँनिर।
त्यो सबै तपाईँहरूको ब्याज मिलाउनु भयो नि हामीले पठाएपछि होइन?
आँडे होइन, लाडे नै रहेछ मान्छेलाई।
शत्रुको अगाडि दुश्मन लाउन खोज्छस्?
खुब बोरी बोरी बोलेछस् त अस्तिबाट।
अनि कलोडे दाइ तपाईँलाई हिजो त बौला कुकुरले टोकेको थियो अरे, अनि बौला कुकुरले टोकिसकेपछि तपाईँले चाहिँ के भन्नुभयो अरे?
कतै केही हुन्छ कि भनेर मेरो अगाडि पछाडि बाउन्सर, नेपाल प्रहरीहरू सबैले छेकेर मलाई चाहिँ जहाँ जान थियो त्यहाँ पुर्याउनु भयो। अनि मलाई टक्क ल्याएर गाडी हालिदिनु भयो, म आफ्नो घरतिर गएँ। र म धन सम्पत्ति अलि राम्रै कमाएर बस्थेँ होला। म आफ्नो सिप्नी थियो, सिप्नी छ, कसैले लैदिन्न चोरेर होइन, कसैले खोज्दिन्न। सिप मसँग अथाह सिप छ, कला छ, गला छ।
दाइसँग एउटा गुला छ, तेजेन्द्र दाइले त्यो पनि दिन प्रतिदिन झुला छ।